नेपालको राजनीति क्षणभरमै परिवर्तन हुँदै गइरहेको छ। तपाईँले त बारम्बार भनिरहनु भएको छ। हामी दिनौँ कुराकानी गर्नुको कारण पनि त्यही नै हो। राजनीति यसरी विकसित भइरहेको छ कि यहाँ क्षणभरमै ठुला ठुला परिवर्तनहरू आइरहेका छन्। हिजो पनि त्यस्तै दृश्य देखियो। दिउँसो एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउबा दम्पति बीच चाहिँ जुन किसिमको भेटघाट भयो, त्यो भेटघाटको केही क्षणमा नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो हालसालै मात्रै थुनामुक्त भएका छन्, उनी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच भेटघाट भयो। त्यो भेटघाट पनि 6 घन्टा लामो वार्ता भयो र यसले साँच्चीकै नेपालको राजनीति तरङ्गित बनिरहेको अवस्था छ। धेरैले अड्कलबाजी काटिरहेका छन्। हुन त राजसभाबाट प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहलाई अगाडि सारेर चुनावमा जाने विषयमा चर्चा भइरहेको भने राजसभाकै नेताहरूले खुलासा गरिसकेको अवस्था छ। यो बिचमा चाहिँ जसरी काङ्ग्रेस एमाले भर्सेस चाहिँ नेकपा अथवा भनौँ रासोपा बालेन नयाँ शक्तिहरूको जुन अवस्था देखियो, संसद पुनर्स्थापना गर्ने काङ्ग्रेस एमाले चुनावमा जानुपर्छ भन्ने रवि लामिछाने, बालेन शाह, प्रचण्डहरू एकातर्फ हुँदाखेरि एक किसिमको कित्ताकाट पनि भएको देखिन्छ। पछिल्लो यो जुन दुई भेटघाट छ नि, देउबा र ओली बिचको भेटघाट र बालेन शाह र रवि लामिछाने बिचको भेटघाटलाई कसरी लिनुहुन्छ सर? यसले के सङ्केत गर्छ?
यो 12 बुँदेभित्रको पावर स्ट्रगल हो। यो एउटा पावर कब्जा गर्ने, एउटा पावरबाट कसरी आफूलाई बचाउने, नयाँ पावर आयो भने कसरी बचाउने, यो पावर स्ट्रगलको खेल हो। तर आफूभित्रको हो क्या यो राष्ट्रिय एरिनाको चाहिँ होइन, राष्ट्रिय राजनीतिको चाहिँ होइन, यो 12 बुँदेको हो। अब 12 बुँदे कसले सपोर्ट गरेछ मैले भनिराख्नु परेन, बेकारमा समय किन वेस्ट गर्ने होइन। त्यसमा के भयो भनेदेखि ओली शेरबहादुरहरूले आफ्नो पार्टीको नेतृत्व चेन्ज नगर्दाखेरि नयाँ फेस ल्याउनु पर्यो। यिनीहरूकोमा नयाँ फेस आएको भएदेखि सायद यो स्ट्रगल हुने थिएन होला, तर नयाँ फेस ल्याउनु पर्यो र त्यसमा चाहिँ यो अहिले बालेन र रवि मिलेर चाहिँ त्यो नयाँ फेस प्रोजेक्ट गर्न खोजेको होला, मलाई त्यो चाहिँ त्यो लाग्छ।
नयाँ अनुहारलाई चाहिँ अगाडि ल्याउन खोज्यो, कुन शक्तिले ल्याउन खोजिरहेको
तर उही रक्सी उही हो, बोतल मात्रै नयाँ हो। 12 बुँदे त 12 बुँदे हो नि त। यो संविधान संशोधन नहुने भयो। चुनावमा जाने भनेपछि त एउटाले चुनावमा गएर 12 बुँदेलाई बलियो बनाउने, एउटाले पुनर्स्थापना गरेर फेरि 12 बुँदेलाई नै कायम गराउने, यो दुईटाको स्ट्रगल हो। हामीलाई त के भयो र, ऊ कागलाई बेल पाक्यो हर्ष न बिचमा, त्यति मात्रै।
त्यति मात्रै हो सर। राजा र बाबुराम भट्टराई भारतमा जानु तारान्तार, यता नेपालमा एक किसिमको चाहिँ यो भेटघाट, राजनीतिक सक्रियता बढ्नुले केही बताउँछ सर, के बुझाउँछ?
यसले अब राजा र बाबुरामलाई त राष्ट्रिय यो संविधानमा संशोधन व्यवस्थामा परिवर्तन नभइकन उनीहरू अटाउँदै अटाउँदैनन्। त्यस कारणले उनीहरू 12 बुँदे भित्रका शक्ति चाहिँ होइनन्, उनीहरू 12 बुँदे बाहिरका शक्ति हुन्। अघि त्यो त सलबलाई नै राख्छ। कुरा के छ भनेदेखि राष्ट्रिय शक्ति चाहिँ कुन हो जसले अहिलेको राष्ट्रिय समस्या समाधान गर्न सक्छ। हामी इन्टर्नली पनि अस्थिर र अशान्त छौँ, एक्सटर्नली पनि हामी उनीहरूको अशान्त या उनीहरूको भाइलेन्स, हिंसाको हामी शिकार हुँदैछौँ। यो दुइटैबाट बच्नको लागि एउटा राष्ट्रिय सरकार चाहिएको छ, राष्ट्रिय चिन्तन चाहिएको छ, राष्ट्रिय एजेन्डा चाहिएको छ, जुन एजेन्डामा ग्रुप ग्रुप होइन कि सबै मिलेर राष्ट्रलाई बचाउने त्यो एउटा शक्ति चाहिएको छ। अब त्यसको थर्ड फोर्सको रूपमा अब राज संस्था एज अ लिडर होइन, त्यो बाटो देखाउने काउन्सिलरको रूपमा राज संस्था आउन तयार छ कि छैन त्यो राजाले आएर भन्लान्, होइन। अब राजा पनि काठमाडौँ 2-4 दिनपछि आउलान्, या उनको कुरा मिलेको छैन भने उही घाम तापेर बस्लान्, कुरा मिलिसकेको छ भनेदेखि यहाँ आउलान्, होइन। बाबुराम पनि इन्डियाकै सल्लाह लिन गएका हुन्, होइन, उनी युरोपियन पक्षका त पक्कै होइनन्। त्यहाँबाट आउँदा के हुन्छ, अब शेखरले के बोल्छन् आएर विराटनगरबाट। अहिले गगनले पनि संवैधानिक राजतन्त्रसँग मलाई कुनै आपत्ति छैन भनिसके।
हो,
यता महेश बस्नेतले पहिले नै सर्वपक्षीय सरकारको माग गरिसके। अहिले जेनजीका विरोधी गुटले पनि सर्वपक्षीय सरकारको माग गरिसके। भनेपछि एउटा थर्ड राष्ट्रिय चिन्तन क्रिएट हुँदैछ। अब हामीले हेर्नु के छ भने त्यसको प्लेटफर्म चाहिँ कहाँ हो, त्यसको बेस चाहिँ कहाँ हो, त्यसको मञ्च चाहिँ कुन हो। अब अहिले एउटा मञ्च खुलेको छ यो माइती घरमा, होइन, यी यङ जेनेरेसनहरूले गरेका छन्। त्यहाँ नेतृत्वको लागि हो कि राष्ट्रिय समस्याको लागि हो, त्यो जुन दिन त्यहाँ क्लियर हुन्छ त्यहाँ तिनीहरूको भविष्यको निर्धारण हुन्छ। त्यो राष्ट्रिय स्तरको हो भने त्यो प्लेटफर्म सबैलाई खोलिनु पर्यो, राज संस्थावालालाई पनि खोल्नु पर्यो, यो धर्मनिरपेक्ष विरोधीहरूको लागि पनि खोल्नु पर्यो। अब यो परिवर्तन खोज्ने, संविधानमा संशोधन खोज्ने तिनीहरूको लागि पनि खोल्नु पर्यो। मल्टी पार्टी डेमोक्रेसीमा विश्वास गर्ने कङ्ग्रेस पनि त्यहाँ अटाउन सक्नु पर्यो। अब अलिकता कन्जर्भेटिभ सोच भएको एमालेलाई पनि अटाउन सक्ने किसिमको त्यहाँ हुनु पर्यो। अब अलिकता लिबरल टाइपका कम्युनिस्टहरूको प्रतिनिधित्व मेरो विचारमा विद्याजीले गर्नुहुन्छ होला, विद्याजीहरू तिनीहरू पनि अट्नु पर्यो। त्यहाँ एकअर्काको कम्पिटिटर होइन कि नेसनल समस्याको समाधानको लागि एउटा जस्तो हुन्छ नि, लडाइँको बेलामा कसैले देशमा आक्रमण गर्यो, कुनै त्यस्तै राष्ट्रिय विपद पर्यो भनेदेखि सबै देश एक हुन्छ नि त। त्यसमा पार्टीको कुरा आउँदैन, त्यसमा सिद्धान्तको कुरा आउँदैन, त्यसमा नीतिको कुरा आउँदैन, त्यसमा वान पोइन्ट फोकस हुन्छ। त्यस्तो फोकस गरेर अहिलेको नेपालमा भएको अशान्ति, अस्थिरताको विरुद्ध लड्ने र हाम्रो वरिपरि बोर्डरको वरिपरि लागेको आगो हामी कहाँमा सल्किन नदिने। अहिले हेर्नुहोस् न, एक्ज्याक्टली बङ्गलादेशमा जे भइराखेको छ त्यसैको एउटा छाया यहाँ देखिँदैछ। त्यहाँ पनि जो मारियो, हादी भन्ने जो स्टुडेन्ट मारियो, नेता मारियो, अहिले त्यसले त्यसका जो अपराधीहरू हुन्, त्यसका जुन मर्डररहरू हुन्, होइन, तिनीहरूको चाहिँ लिङ्क चाहिँ जमाते इस्लामसँग जोडिँदैछ। त्यो कसले दोष लगाएको छ भने त्यहाँ सेकेन्ड लार्जेस्ट पार्टी बिएनपीको लागेकोले लगाएको छ। अब बिएनपी र अवामी लिग चाहिँ कट्टरपन्थीको विरुद्धमा जाने त्यहाँ लक्षण देखिँदैछ। त्यहाँको त्यो हादी ग्रुपले चाहिँ 15 दिनभित्र ती हत्याराहरूलाई सार्वजनिक गरेर तिनीहरूलाई म्याक्सिमम पेनाल्टी दिएन भने यो सरकार उल्टाइदिन्छ भनेर उनीहरूले चाहिँ आन्दोलन सुरु गरिसके।
अर्का एकजना विद्यार्थी नेताको पनि
म आउँदैछु होइन, अर्को पनि के अरे इस्लामिस्ट नेता भनौँ न, विद्यार्थी नेता नभनौँ, कट्टरपन्थी इस्लामिस्ट नेता। अब त्यहाँ कट्टरपन्थीहरूकै बिचमा झगडा भयो, हेर्नुहोस् न, जस्तो यहाँ 12 बुँदे 12 बुँदेको बिचमा भयो, पुरानो जमाते इस्लाम भयो, नयाँ यिनीहरू भए यी हादी ग्रुप, अहिलेको अर्को त्यो सिटिजन पार्टी भन्नेको अरे त्यो चाहिँ होइन, भनेपछि एनसिपी हो त्यो।
नेसनल सिटिजन
त्यस्तै यहाँ पनि अहिले एनसिपी र त्यो हादीको जस्तो ऊ छ तपाईँको रवि लामिछाने छ, यता बालेन छ, यतापट्टि बिएनपीको चाहिँ अरसाद ग्रुप छ, यतापट्टि अब अवामी ग्रुप छ। यहाँ पनि त्यहाँ पनि पावर स्ट्रगल छ, यहाँ पनि पावर स्ट्रगल छ
रवि बालेन भर्सेस देउबा ओली नै हो।
हो अघि। तर त्यसले त देशले त 24 गतेको आन्दोलनलाई त सम्बोधन गर्दैन। त्यस कारणले नयाँ फ्रन्ट खुल्यो, त्यो अहिले मिराजहरूले खोलेको छ होइन, त्यसमा सर्वपक्षीय भनेको छ, अनि त्यसलाई समर्थन महेशले गरेको छ, एक प्रकारको गगनहरूले पनि गरेको देखिन्छ। जसरी राज संस्थाको विषयमा बोल्नु भनेको सर्वपक्षीय संविधान संशोधन नभइकन संवैधानिक राजतन्त्र आउँदैन। आफ्नो इन्ट्रेस्ट या आफ्नो रुचि देखाउने चाहिँ या आफ्नो कुरा भन्ने बेग्लै बेग्लै तरिका हुन्छ, बेग्लै बेग्लै स्टाइल हुन्छ, हामीले बुझ्नु चाहिँ पर्छ है। सबैको लक्ष्य एक भयो भनेदेखि त मिटिङ पोइन्ट त आइगयो नि। मलाई लाग्छ त्यो भइराखेको छ।
जस्तो रवि र बालेनको यो वार्ता पश्चात नै साँच्चीकै अब चुनावमा होमिने अवस्था, निर्वाचनको वातावरण हुनेमा त अझै संशय छ। भए पनि निर्वाचन हुने हो भने चाहिँ ओलीले त भनिसक्नुभयो रवि, बालेन, कुलमान, हर्क सबै मिले पनि 2-3 सिट नै ल्याउने हो भनेर उहाँले दाबी प्रस्तुत गर्नुभएको छ। त्यस्तो अवस्था आउला कि साँच्चीकै नयाँ शक्तिले चाहिँ बाजी मार्ने स्थिति आउँछ?
हेर्नुहोस्,
तपाईँले भने जस्तै 100 सिट कम्तीमा ल्याउनुपर्छ भन्दाखेरि त्यो 100 सिटसम्मको लक्ष्य नजिक पुग्छ त।
त्यो पुर्याउन खोज्छ र यतापट्टि यिनीहरूलाई रोक्नलाई त्यो नयाँ शक्तिसँग नयाँ जुन चाहिँ सोच आइराखेको छ त्यतापट्टि पुराना पार्टी लाग्छन् आफू बचाउनको लागि। यता पुर्याउन खोज्छ भनेको क्या, बालेनको तागत होइन त्यो, त्यो रविको तागतले पुर्याउने होइन, त्यो पुर्याउने तागत अर्कै छ। त्यसलाई रोक्नको लागि जुन शक्ति छ होइन, जसलाई बिआरसी भन्छु, त्यसले खेल्छ यहाँ। त्यसैले त सर्वपक्षीय कुरा आइराखेको छ। सर्वपक्षीयमा अगर बालेन आएनन्, रवि आएनन् भनेर भने तिनै सबै मिलेर एक सिट पनि आउँदैन। तपाईँ कुन धुनमा हुनुहुन्छ?
त्यही त नयाँ शक्तिहरू यसरी मिलिरहँदा, रवि बालेनहरू मिलिरहँदाखेरि पुराना राजनीतिक दल भनिन्छ जुन काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू चाहिँ यी पार्टीहरू कमजोर भएपछि राज संस्थाको मुद्दा उठाउँछन् भनेर तपाईँले भन्नुभयो क्यारे होइन?
राज संस्था मैले भनिनँ, मैले हाम्रो सभ्यता, आस्था र संस्कृति त्यसको सूत्रमा मात्रै एकता छ
त्यही त अब यी पुराना दलहरू चाहिँ राज संस्थाप्रति कोल्टी फेर्न सक्छन्?
आफू बाँच्नको लागि पनि। अब यो शक्ति सङ्घर्ष भइसकेपछि कसको छारीमा जानुपर्छ, कसलाई अगाडि लिएर हिँड्नुपर्छ, सहयोग लिनुपर्छ, यो खेल त यही हो नि। राजनीति शक्ति भनेको चिजै हो यो नि।
विद्या भण्डारीले देखाएको सङ्केत पनि त्यही हो।
विद्या भण्डारी किन भन्नुहुन्छ? विद्या भण्डारी भन्दा पहिले देखाउने त तपाईँहरू नै हो नि। मसँग आएर कुरा गर्दाखेरि त मेरा कुरा बाहिर पुर्याइदिने त तपाईँहरू नै हो नि त, होइन त? तपाईँहरू हो। अब त्यसमा विद्या भण्डारीजीको इन्ट्रेस्ट भएछ कि, उहाँले सही देख्नु भएछ कि, बा बिआरसीले नै पनि यो एउटा सोच ठिक हो कि भनेर चाहिँ भनेको हो कि? किनभने उनीहरूले विदेशी शक्तिहरूले कसरी खेल्छ भने कुन चिज गर्दाखेरि उनीहरूको इन्ट्रेस्ट फुलफिल हुन्छ। यहाँ बडा एउटा गलत किसिमको चाहिँ सोचाइ छ, हाम्रो पुरानो सोचाइ के भने देशलाई कब्जा गर्यो भनेर भने अनि त्यो हाम्रो हुन्छ भनेर। कहिले पनि कब्जा गरेको चिज आफ्नो हुँदैन, जहिले पनि त्यसले रिभोल्ट गर्छ। तपाईँ हेर्नुहोस् न, देश जितेर जब उपनिवेश बनाए ती सबै त छोड्नु पर्दो रहेछ नि त, किनभने एक दिन त्यहाँका जनता पनि जागरुक हुन्छन् अघि। त यहाँ कुरा के छ भन्नुहुन्छ भने एक खाले अमेरिकनहरू यहाँ चाहिँ आफ्नो यहाँ कब्जा जमाएर भारत र चाइनालाई लडाउने भिडाउने यहाँ अस्थिरता कायम गर्ने। अब यहाँको अहिलेको नयाँ सोच के छ भनेदेखि शान्ति र स्थिरताले देशको सम्पन्न हुने, आत्मनिर्भर भयो भने त्यो राम्रो अझ बलियो पार्टनर हो क्या। पहिले स्लेभ खोज्थे अमेरिकनहरू, युरोपियनहरू, यिनीहरू स्लेभ खोज्थे, अब पार्टनर खोज्दैछन् पुटिन, सी र मोदीले। उनीहरू स्लेभ खोजेका छैनन्। स्लेभ त एक दिन त बुढो भइसकेपछि त तपाईँको त एकछिनलाई मानुस्, तपाईँले कुकुर पाल्नु भएको छ, त्यो कुकुर जवान हुन्जेलसम्म भुक्छ, तपाईँको घरको रक्षा गरिदिन्छ। एक दिन यस्तो आउँछ कि त्यसैको स्याहार तपाईँले गर्नुपर्छ, त्यो त बोझ हुन्छ नि। अनि विदेशीहरूले के गरिदिन्छ भने सुई लगाएर मारिदिन्छ। त अहिले मान्छेले पार्टनर खोजेको छ क्या विकासमा। मोदीहरूले, भारतले, चाइनाले, रसियाले, अहिलेको नयाँ वर्ल्डले के सोचेको छ भने विकास खोज्नको लागि सहयात्री खोजेको छ, सहयोगी खोजेको छ, पार्टनर खोजेको छ। तपाईँले कुनै काम गर्नु पर्यो, बिजनेस गर्नु पर्यो भने तपाईँसँग म्यान पावर नपुग्ला, तपाईँसँग टेक्नोलोजी होला, तपाईँसँग पैसा नहोला, तपाईँले यी तिनवटा चिजको लागि त तपाईँले नमेल नजुटाइकन तपाईँ इन्डस्ट्री त खोल्न सक्नुहुन्न, कुनै काम त गर्न सक्नुहुन्न। अनि त्यही हो पार्टनर भनेको। त अहिलेको सोचाइ यो छ। अब अल्टिमेटली म के देख्दैछु भने यो अमेरिकन ग्रुपलाई चाहिँ रोक्नको लागि, यहाँ अस्थिरतालाई रोक्नको लागि, सत्ता कब्जा गर्नलाई रोक्नको लागि चाहिँ बिस्तारै बिस्तारै पुराना पार्टीहरू पनि त्यसमा आउँछन्। किनभने पुराना पार्टीका नेताहरूलाई पनि एउटा पिसफुल पनि नभनौँ, एउटा रिस्पेक्टफुल निकास, एक्जिट खोजेका छन् उनीहरूले। बुढेसकालमा उनीहरूलाई फिजिकल मेन्टल प्रेसर नहोस् भनेर खोजेका छन्। अब त्यो चिज चाहिँ छत्रछाया यहाँ पाउँछ कि होइन, यो बालेन र रविकामा त पाउँदैन। किनभने बालेन र रवि जब सरकारमा आउँछन् उनीहरूले त बलि त चढाउनु पर्छ, हो कि होइन? त्यसैले त गोली हान्ने, नाकको डाँडी भाँच्ने, झुन्ड्याउने, थुन्ने कुरा आउँछन्, हो कि होइन? यही हो बलि भनेको त। अब बलि भनेको त शेरबहादुर र ओली र आर्जु नै हो र पुराना नेता नै हो।
त्यो ओली आर्जु देउबा बीचको भेटले चाहिँ के साँच्चीकै संसद पुनर्स्थापनाको लागि अघि बढिरहँदाखेरि चाहिँ कस्तो अर्थ राख्छ?
यो पावर स्ट्रगल के हो भनेदेखि चुनावमा जाँदाखेरि हेर्नुहोस्, अमेरिकनहरूले 12 बुँदेलाई नै समर्थन गरेको छ, अघि त्यसमा ओली पनि पर्छन्, शेरबहादुर पनि पर्छन्। तर के छ भनेदेखि रवि र बालेन ग्रुप आएर सरकार चाहिँ कब्जा गर्यो भनेदेखि उनीहरूलाई दुनियाँलाई देखाउनको लागि पनि, अपिज गर्नको लागि, तुष्टिकरणको लागि पनि शेरबहादुर र ओलीलाई नझुन्ड्याइकन त उनले त शासन गर्न सक्दैनन्, हो कि होइन? अब यतापट्टि चाहिँ पुनर्स्थापित भयो भने पनि 12 बुँदै आउने हो। अमेरिकालाई त दुई हातमा लड्डु छ। पुनर्स्थापित भयो भने बालेन र रवि माइनस हुन्छन्, हेर्नुहोस्। अनि यिनीहरूलाई नै चलाउँछ उनीहरूले, अमेरिकनहरूले, डिप स्टेटहरूले, भारतका विपक्षीहरूको समर्थन हुन्छ, त्यो त भनिराख्नु त परेन। तर त्यसले हाम्रो देशमा शान्ति र स्थिरता ल्याउँदैन, हो कि होइन? नल्याउने भइसकेपछि त शान्ति र स्थिरताको लागि ती भित्रैबाट, बाहिरबाट त कोही आएको छैन नि, भारतबाट आएको होइन, अमेरिका चाइनाबाट आएको त होइन, यी भित्रैबाट त्यो विचार बाहिर आउँछ। त्यो विचार बाहिर आइसकेपछि त्यसले मोमेन्टम गेन गर्छ, त्यसले शक्ति आर्जन गर्छ, अनि सबैजना त्यसमा एट्र्याक्टेड हुन्छ। अगर राष्ट्रिय प्लेटफर्म जुन अहिले यी भाइहरूले खोलेको छ त्यसमा नेतृत्वको कुरा छोडेर खालि परिवर्तनको कुरा मात्रै गर्ने हो भनेर भने तपाईँ हेर्दै जानुहोस्, दुर्गालाई समर्थन गर्न कर लाग्छ, राज संस्थावादीलाई पनि समर्थन गर्न कर लाग्छ, र यो धर्मनिरपेक्ष विरोधीहरूलाई, कङ्ग्रेसका इतर पक्षलाई जो यो 12 बुँदेसँग सहमत छैन, अमेरिकन डोमिनेन्स डिप स्टेटको चाहिँ थिचाइ पेलाइ त्यसबाट चाहिँ निकास गर्न खोज्ने, निस्किन खोज्ने ठुलो एउटा म भन्छु यो सबै चिज मिल्यो भनेदेखि तपाईँ आश्चर्य नमान्नुहोस्, कङ्ग्रेसको रिभोल्ट गरेर नै संविधान संशोधन र राष्ट्रिय सरकारको सहमति के अरे राष्ट्र सर्वपक्षीय सरकार र जन्मसङ्ग्रहको कुरा आउन सक्छ, कङ्ग्रेसबाटै आउँछ नि। यसलाई त कङ्ग्रेस त कस्तो भने तुरुपका एक्का भन्छ नि त, एस कार्ड हो। हेर्नुहोस्, यो सबै ऊ भइसकेपछि तपाईँलाई थाहा छ कि छैन, यो स्टड फर्म हुन्छ क्या, घोडा जहाँ ब्रिडिङ गर्छ त्यहाँ के हुन्छ भने एकदम राम्रा राम्रा ब्रिडका घोडाहरू हुन्छन् होइन, घोडी मेयर घोडीहरू त्यस्तै हुन्छन्, अनि क्रस ब्रिड गराएर नयाँ ब्रिड निकाल्छन्, तिनीहरू त ठुल्ठुला हुन्छन्, अलगा हुन्छन्, अनि त्यो टाइम नलागोस् भनेर त्यो घोडीलाई हिटमा लिएर आउने क्या, सेक्सुअली प्रिपेयर गर्नको लागि साना साना पुन्टे घोडा हुन्छन् क्या, जसले माउन्ट गर्न सक्दैन, जसले चाहिँ सम्भोग गर्न सक्दैन। हेर्नुहोस्, तर के गर्छ भने त्यसले त्यसलाई हिटमा लिएर आउँछ, त्यसलाई टिजर भन्छ क्या। त्यसले हिटमा लिएर आइसकेपछि जब घोडी हिटमा हुन्छ अनि घोडा लिएर आउँछ, त्यो स्ट्यालियन चाहिँ लिएर आएर अनि ब्रिडिङ गराउँछ। हेर्नुहोस्, त्यस्तै यी सबै टिजरहरू हुन्, चाहे बालेन होस्, चाहे रवि हुन्, चाहे यिनीहरूले त्यो स्टिमुलेट गरिदिन्छ, अनि यहाँ माउन्ट गर्ने त अर्कै आउँछ, त्यो थर्ड फोर्स आउँछ, त्यो तपाईँ ढुक्क पर्नुहोस्।
थर्ड फोर्स भन्नाले राजसंस्था।
राष्ट्रिय होइन, राष्ट्रिय एजेन्डा हो थर्ड फोर्स, त्यसमा मान्छेको नाम हुँदैन। हेर्नु, त्यसपछि के हुन्छ भने जन्मसङ्ग्रह जान्छ र अनि पार्टीहरू चुनावमा भाग लिन्छ, त्यो चाहिँ फ्री इलेक्सन हुन्छ। अहिलेको जस्तो पार्टीहरूले कब्जा गर्ने, पार्टीले, पार्टी पनि नभनौँ, पार्टीका अध्यक्षहरूले कब्जा गर्ने केही सीमितहरूको दायराको संविधान हुँदैन, जुन चिज अहिले 12 बुँदेमा छ।
त्यही त गोकुल बास्कोटाले लेख्नुभयो के, निर्वाचनमा जान्न भन्ने, संसद पुनर्स्थापनाको कुरा गर्ने अनि समानुपातिक सूची चाहिँ बनाउन हतार गरिरहेको, यो के गरिरहेको भनेर प्रश्न गरेका छन् क्या।
यो अल्टिमेटली थर्ड फोर्स आइसकेपछि जब सर्वपक्षीय बैठक हुन्छ, त्यसले यो संविधान, यो व्यवस्थामा आमूल परिवर्तन ल्याएर आउँछ र यही 21 गते नै त्यो एकदम शान्त चुनाव हुन्छ, त्यहाँ हिंसा हुँदैन। हेर्नुहोस्, त्यो आइसकेपछि त्यसपछि त सबै चिज मिलिगयो नि त, सबै चिज मेकानिजम तयार छ।
सर्वपक्षीय सरकार आइसकेपछि
त्यो चिज चाहिँ गोकुलले त्यसैलाई इङ्गित गरेको हो, मैले देख्दाखेरि चाहिँ त्यो हो।
भनेपछि अब जस्तो यो छिमेकी देशहरू बिचको तनावले पनि जुन किसिमको अघि तपाईँले सुरुवाती चरणमा भन्नुभयो बङ्गलादेशै मोडेल जस्तो यहाँ पनि रस्साकसी चलिरहेको छ दुई शक्तिबीच, तेस्रो शक्ति समेतको कुराकानी गर्नुभयो होइन, यो तनाव अझै छिमेकी देशहरूमा सार्क कन्ट्रीहरूमा चाहिँ तनाव बढ्दै जाँदाखेरि त्यसको असर झन् कस्तो होला?
हेर्नुहोस्, भारतको जहाँसम्म हामी तिनतिरबाट भारतसँग टाँसेका छौँ, एकतिर हाम्रो बोर्डर चाइनासँग छ। भारतमा अस्थिरता हुन्जेलसम्म चाइना चुप लाएर बस्न सक्दैन, ऊ पनि जहिले पनि टेन्स हुन्छ अघि। त भारतको अस्थिरता चाहिँ एकपल्टको लडाइँ नभइकन सिद्धिँदैन थियो। हेर्नुहोस्, अहिले पनि भारतमा मुसलमानहरू अहिले उग्र रूपमा आइराखेका छन् ठाउँ ठाउँमा, जहाँ मुसलमानहरूको बाहुल्य छ त्यहाँ आइराखेको छ। हिजो मात्रै मैले टिभीमा हेर्दै थिएँ, त्यहाँ कुनै भजन गर्ने बेलामा त्यहाँ एक एक किलोको यत्रो यत्रो ढुङ्गा मान्छेलाई उठाउन पनि गाह्रो, त्यस्तालाई हानेपछि भुटुक्कै हुने गरिकन क्या, थला पर्ने गरिकन अझ पनि गरिराखेका छन्। अब यसको कहिले चाहिँ अन्त हुन्छ भने जब भारतले र इजरायलले यी आतङ्कवादीहरूको जुन चाहिँ बेस छ, कोर बेस छ, त्यसलाई नष्ट गर्छ क्या। त्यो उनीहरूले त्यहाँ जुन पाकिस्तानमा जुन चाहिँ आतङ्कवादीहरू छन् तिनीहरूलाई नै सफाया गरिदिन्छ। जब पाकिस्तान नै सपोर्ट गर्ने मुनिरहरू भयो, त्यहाँको चाहिँ रुलिङ जुन इस्ट्याब्लिसमेन्ट छ त्यसलाई सिद्ध्याइदिन्छ, बङ्गलादेशमा सिद्ध्याइदिन्छ, अनि मात्रै भारतमा शान्ति आउँछ। त्यस कारणले त्यो लडाइँ हुनु बाँकी छ र त्यो नियर फ्युचरमा छ। अब त नयाँ वर्ष आउन त धेरै टाइम छैन नि त, होइन? यो लडाइँ, यसपालिको लडाइँ आतङ्कवादी विरुद्धको लडाइँमा इजरायलले उताबाट ठेल्छ, मैले भनिहालेँ, यताबाट अफगानिस्तानले उत्तरबाट, पूर्व पाकिस्तानको पूर्वी भाग र दक्षिणी भाग भारतले गर्छ, यतापट्टि तिनतिरबाट भारतले घेरिसकेका छ, उनीहरूले रसियनहरूले फ्लिट पठाइसकेका छ। रसिया र भारतको कस्तो किसिमको डिफेन्स एग्रिमेन्ट भएको छ त्यो मैले पहिले भनिहालेँ, त्यो दोहोऱ्याइराख्नु परेन। चाइना यसमा हस्तक्षेप गर्दैन र कुनै किसिमको चाहिँ बाधा आउने भयो भने त्यसलाई उसका समर्थकहरूलाई रोक्छ। त्यस कारणले फ्री ह्यान्ड हुन्छ त्यहाँ क्या। यो आतङ्कवादी विरोधी हो अभियान, लडाइँ हो त्यो। अब त्यो हुँदाखेरि हामी त त्यसको त शिकारै छौँ भन्दैछु त नि। हामीलाई डर के छ भने हाम्रो आन्तरिक पनि पावर स्ट्रगल छ, भारतमा त्यो चिज छैन, हेर्नुहोस् इजरायलमा त्यो चिज छैन। हामी कहाँमा डरमर्दो चाहिँ आन्तरिक अस्थिरता छ, पावर स्ट्रगल छ। त्यो पावर स्ट्रगल नाङ्गो रूपले अमेरिकनहरू र डिप स्टेटहरू र भारतीय विपक्षीहरू छँदैछन्, आतङ्कवादी छँदैछन्, प्लस बिआरसीको छ, एकदम क्लियर कट देखिराखेका छौँ हामी चाहिँ। त्यसो हुँदाखेरि यो थर्ड जुन चाहिँ फोर्स आउँछ, राष्ट्रिय फोर्स आइसकेपछि त्यसलाई चाहिँ बिआरसीले समर्थन गर्छ। त्यस कारणले म माइती घरबाट चाहिँ एउटा नयाँ चिनगारी आउँछ भन्ने मेरो चाहिँ आकलन छ। त्यो प्लेटफर्म छ।
फेरि विद्रोह हुन्छ।
विद्रोह भन्नाले हामी र बङ्गलादेशमा फरक के छ भने र भारतमा फरक के छ भने उनीहरू हिंसामा जान्छन्, हामी प्रदर्शनमा जान्छौँ। जबसम्म सरकारले हिंसा गर्दैन हामी नेपालीहरू प्राय गरिकन जबदेखि माओवादीहरू मेन स्ट्रिममा आए र एमाले माले एमाले भयो, माले एमाले भयो, फेरि मेरो शब्दलाई याद गर्नु सबै श्रोताहरूले भयो, तबदेखि यहाँ चाहिँ हिंसाको आधार चाहिँ भएको छैन। अब हिंसा हुनको लागि सरकारले गर्नु पर्यो। अब त्यो रिस्क अमेरिकनहरूले सुशीलाबाट गराउँछ कि गराउँदैन, सुशीला पनि उतैपट्टिको त हामीले भनिसकिहाल्यौँ होइन, उनी पनि यहाँ चाहिँ अमेरिकन इस्टाब्लिसमेन्टलाई कायम गराएर भारत र चाइनाको लडाइँ गराउने पक्षकै सरकार हो त हामी भनिदिइहाल्यौँ नि त। अब त छुट्यो, 12 बुँदे भित्रै भए तापनि कसको प्रिफरेन्स कतापट्टि छ त त्यो त छुटिसक्यो। त्यस कारणले पनि अब राजा ज्ञानेन्द्रले राष्ट्रहितमा सोचेर शान्ति र स्थिरतामा जान्छन् कि उनलाई पनि आफ्नै शक्ति चाहिने हो राजावादी जस्तो।
यो बिचमा नि सर सेनाको एउटा स्पष्टीकरण आयो, जब 24 गते को घटना घट्यो त्यसपछि प्रधान सेनापतिको
एड्रेस टु the nation
हजुर त्यो वक्तव्यलाई धेरैले कुरेर बसेका थिए। त्यसमा पछाडिपट्टि पृथ्वीनारायण शाहको तस्बिर राखिएको थियो, राष्ट्रपतिको तस्बिर थिएन। त्यसमा धेरैले प्रश्न उठाइरहँदाखेरि सेनाले चाहिँ तन्त्र र वादभन्दा माथि भएको कारण चाहिँ हामीले त्यो तस्बिर राखेका हौँ राष्ट्रिय एकताको सन्देश दिनको लागि भनेर भन्यो। सेनाको भूमिका चाहिँ अहिलेको समयमा के सर?
होइन, त्यो सेनाले त्यो चिज क्लियर गरेको के हो भनेदेखि हामी राष्ट्रिय समस्या समाधान गर्नको लागि तयार छौँ भनेको मतलब सर्वपक्षीय राष्ट्रिय सोल्युसन खोज्नको लागि हामी छौँ र फेरि एकताको स्रोत चाहिँ पृथ्वीनारायण शाह हो भनेर भनिदिइसकेपछि कुरा सिद्धिगयो होइन। त्यसलाई राज संस्थालाई भनेको होइन, मतलब अबको निकास राष्ट्रिय एकतामा छ। त्यो राष्ट्रिय एकता भनेको राष्ट्रिय सर्वपक्षीय सरकारमा छ।
त्यसले त्यो किसिमको संविधानको जरुरत छ। त्यसको मतलब संविधानमा संशोधन गर्नु पर्यो, व्यवस्थामा परिवर्तन गर्नु पर्यो, अनि चुनावमा जानु पर्यो भनेर त भनिहाल्यो। म जस्तै ठाडो त कसैले पनि बोल्दैन, अलिकता डराउँछन् पनि, अलिकता लुकाउँछन् पनि, र अलिकता उनीहरूको के हुन्छ भने बुझ्नेले बुझिहाल्छन्, नबुझ्नेले नबुझेर के फरक पर्यो भनेर त्यो पनि हो त्यो कुरा।
डिप्लोमेसी पनि युज
तर कुरा अब क्लियर आइसकेको छ होइन। मैले भनिहालेँ नि, तपाईँ त अब अलिकता इन्टलेक्चुअल हुनुहुन्छ। मैले थ्रिलर किताब, नोभल मतलब जासुसी किताब पढ्दाखेरि लास्ट लास्ट पेजमा पुगेपछि झन् तपाईँ छोड्नै चाहनुहुन्न, तपाईँलाई खाना बोलाए, आमा बाउले खाना बोलायो भने जानुहुन्न। म त ती किताब पढ्दाखेरि नसिद्ध्याइकन सुत्दै सुत्दैन थिएँ, त्यस्तो हुन्छ थ्रिलर किताब। अहिले हाम्रो राजनीति त्यस्तै भएको छ, तर फर the better हुन्छ। हेर्नुहोस्, आगो लागिसकेपछि हो नुक्सान त हुन्छ जङ्गलको, तर नयाँ पाउला आउँछ, त्यो झन् स्वच्छ हुन्छ। त्यहाँका पुराना बोट बिरुवाहरू ती सबै मरेर जान्छन् र नयाँ आउँछ। हामीले त्यसलाई कल्टिभेट गर्न सक्नुपर्छ। त्यो पाउलालाई राख्यौँ भनेदेखि रोगी पाउलाहरू जान्छन् र नयाँ जङ्गल आउँछ, स्वस्थ जङ्गल आउँछ, त्यसको प्रोडक्सन पनि राम्रो हुन्छ। त्यो त आगोपछि विनाशपछि फेरि विकास आउँछ। हामी त्यसैमा म चाहिँ ढुक्क छु, केही न केही चेन्ज नेपाल बाँच्छ पनि र गर्छ पनि। त्यो चाहिँ
हुन्छ सर, अन्तिममा तपाईँको सन्देश?
अन्तिममा त म लास्टमा त्यही भन्छु, हिम्मत नहार्नु, हाम्रो राम्रा दिन आउँछन्। यी नौटङ्कीको चक्करमा नपर्ने, पुराना पार्टीका नेताको कुरामा पनि नबस्ने, हामी राष्ट्रिय सहमति, सर्वपक्षीय र जनमत सङ्ग्रह, यो तिनवटा चिजको चाहिँ आश गरौँ। र तपाईँहरूले पनि त्यही माग्ने हो, तपाईँहरू त्यो माग्नुहोस्, देशलाई बचाउनुहोस्। त्योभन्दा मैले भन्ने कुरा केही पनि छैन। यति भन्दै सिद्ध्याउँ।
हस्, धन्यवाद।
धन्यवाद।